राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार। हाम्रो किसान टेलिभिजनको कोरोना र कृषि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, कोरोनाका कारण यतिखेर विश्व नै महामारीको अवस्थासँग लडिरहेको छ र नेपाल पनि त्यसबाट अछुतो रहन सकेन। नेपालभित्र पनि विशेषतः कृषि क्षेत्रमा कोरोनाका कारण निकै प्रभावित भएको छ र त्यसमध्ये विशेषतः दुग्ध क्षेत्रको हामीले आज कुरा गर्ने हो भने नेपालको दुध उत्पादन गर्ने किसानहरूको दुध बिक्री भइरहेको छैन भने डेरी उद्योगमा पनि यो समस्या त्यत्तिकै देखिन्छ। आखिर यी सबै समस्याको समाधान कसरी गर्न सकिन्छ र विशेषतः अहिले उद्योगमा चाहिँ डेरी उद्योगमा विशेषतः के कस्ता समस्याहरू देखिएका छन् र समग्र कोरोना र कृषिसँग जोडिएर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानी गर्नुको लागि उपस्थित हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका निवर्तमान अध्यक्ष एवं उद्योग वाणिज्य महासङ्घका वस्तुगत परिषदका उपसभापति र सिताराम डेरी उद्योगका प्रबन्ध निर्देशक सुमित केडियाज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
जसरी मैले अहिले नै भने कोरोनाको कारणले गर्दा विश्व नै एक किसिमको धराशयी भइरहेको बेलामा नेपाल पनि त्यसबाट बच्न सकेन र हामी पनि त्योसँग लडिरहेका छौँ। र कृषिमा कुरा गर्ने हो भने एकदमै ठुलो यसले प्रभाव पारेको छ। यहाँहरूको डेरी क्षेत्रमा यसको प्रभाव कस्तो रह्यो अहिले?
पक्कै पनि सर्वप्रथम यस्तो बेलामा पनि यहाँले जुन मलाई एउटा मौका दिनुभयो त्योप्रति मैले किसान टेलिभिजनलाई आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि सुरुदेखि नै हामीले यो कृषि क्षेत्र भनेको कुनै पनि राष्ट्रको मेरुदण्ड भन्ने हिसाबले हामी भन्थ्यौँ, किनभने हो पक्कै पनि रेमिटेन्सले गर्दा चाहिँ केही हदसम्म चाहिँ हाम्रो अर्थतन्त्र चलायमान छ भनेर चाहिँ हामीले बुझ्थ्यौँ। तर यो कोभिडले जुन हिसाबले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ फर्केका छन्, जुन हिसाबले यहाँ बेरोजगारी बढेको छ, अब यो कुरा कसैले पनि के नकार्न सकिँदैन भने कृषि क्षेत्रलाई चाहिँ हामी बलियो नपारिकन चाहिँ अब हाम्रो देश अगाडि बढ्न सक्दैन। र जहाँसम्म हजुरले चाहिँ डेरी सेक्टरको कुरा कोभिडमा गर्नुहुन्छ भने अरू सेक्टर जस्तै जस्तै यो सेक्टरमा पनि निकै ठुलो एउटा असर परेको छ। एकातिर किसानको उत्पादन बढिरहेछ, अर्कोतिर बजार बन्द भएको कारणले स्कुल, कलेज, होटल, रेस्टुरेन्ट बन्द भएको कारणले चाहिँ हामीले किसानका दुध ल्याएर प्रशोधन गरेर चाहिँ बजारमा पठाउन सकिरहेका छैनौँ, जसले गर्दा चाहिँ यो समग्र भ्यालु चेनमा चाहिँ ठुलो एउटा असर परेको चाहिँ हामीले देखिरहेछौँ।
जस्तो हामीले मिडियामा पाएको प्राप्त गरेको जानकारी अनुसार चाहिँ अहिले यो पछिल्लो कोरोनाका कारण चाहिँ दुग्ध क्षेत्रमा झन्डै 20 अर्ब जतिको नोक्सानी भयो भनेका छन्। के वास्तवमा 20 अर्बको नोक्सानी भएको छ अहिले?
एकदम मेरो विचारमा जुन हिसाबले यहाँले चैत्र 11 देखि हजुरले हेर्नुभयो भने यो भनेको एउटा उद्योग मात्रै होइन कि सम्पूर्ण भ्यालु चेनमा, किनभने आज हामी टोटलमा 48 लाख लिटर हामी दुध ह्यान्डल गरिरहेको थियौँ, 7-8 लाख लिटर त फर्मल सेक्टर नै गरिरहेको थियौँ र चैत्र 11 देखि हामीले चाहिँ 15 देखि 20% भन्दा बढी दुध प्रशोधन गरेर चाहिँ हामीले बजारमा पठाउन सकेका चाहिँ छैनौँ, त्यसको एउटा लस हो। र अर्को भनेको चाहिँ किसानको दुध पनि उद्योगमा आएर चाहिँ बजारमा नजाँदाखेरि चाहिँ समग्रमा यहाँले हेर्नुभयो भने चाहिँ करिब करिब यो हाराहारीमा चाहिँ नोक्सानी देखिन्छ।
तर सरकारले चाहिँ डेरी क्षेत्रलाई, दुग्धजन्य क्षेत्रलाई चाहिँ अत्यावश्यक क्षेत्रमा राखेर होइन त्यसलाई हिलडुल गर्न दिने, दुधको बिक्री गर्न दिने भनेर पसलहरू खोलेका छन्। किन यति नोक्सानी भइरहेछ फेरि?
होइन, मलाई लाग्दैन हजुर।
के दुध नबिकेको त होइन नि त
होइन, यस्तो छ, सरकारले अति आवश्यक वस्तु भए पनि मैले यहाँलाई विनम्र अनुरोध गर्न चाहेँ, चैत्र 11 देखि यो लकडाउन सुरु भइसकेपछि चाहिँ भनाइ एउटा थियो, तर गराइमा चाहिँ एकदम हामीले चाहिँ फरक पाएका थियौँ। कहिले हाम्रो गाडी रोक्ने, कहिले हाम्रा पसललाई चाहिँ अप्ठ्यारो पार्ने। अनि हामी यो विषयलाई लिएर चाहिँ हामी कृषि मन्त्रालय पनि गयौँ, हामी गृह मन्त्रालय पनि गयौँ, हामी वाणिज्य विभाग पनि गयौँ र त्यहाँ सम्बन्धितहरूलाई हामीले के बुझाउन प्रयास गऱ्यौँ भने दुध भनेको एउटा अति आवश्यक वस्तु हो। हजुरले भने जस्तो फिल्डमा चाहिँ त्यो हुन सकिरहेको छैन। पुलिस प्रशासनले चाहिँ हाम्रा गाडीहरूलाई चाहिँ समात्ने, पसलहरू चाहिँ खोल्न नदिने भनिसकेपछि केही हदसम्म चाहिँ सहजीकरण भएको छ। तर अहिले पनि हजुरलाई मैले यहाँ अनुरोध गर्न चाहेँ, हाम्रो पसल बल्ल बल्ल यो केही दिनदेखि चाहिँ पहिला 9 बजीसम्म सब माथि खुला थियो, अब 11 बजेसम्म चाहिँ भएको छ।
भएको छ।
त त्यसले गर्दा मात्रै चाहिँ हाम्रो समग्र समस्या चाहिँ समाधान चाहिँ भएको चाहिँ छैन भन्ने पनि मलाई लाग्छ हजुरको चाहिँ।
जस्तो समस्या किसानको पनि छ, तपाईँहरूको मात्रै होइन। तपाईँहरू त किसानबाट दुध उत्पादन गरेर डेरीमा ल्याएर प्रशोधन गरेर उद्योगबाट अनि बजारमा जाने हो। किसानले पनि त दुध आफ्नो बेच्न सकिरहेको छैन, अथवा भनौँ तपाईँहरू उद्योगीहरूले चाहिँ दुध उहाँहरूको लिइदिनु भएन भने उहाँहरूको दुध त्यतिकै अहिले थन्किरहेको छ। दुधलाई अहिले यो सिजनमा बढी भएको सिजनमा दुध ल्याएर तपाईँहरूले त्यसलाई पाउडरमा रूपान्तरण गरेर राख्न सक्नुहुन्न यतिखेर?
एकदम यहाँलाई मैले अनुरोध गरेँ, अब हामी उद्यमी मेरो विचारमा अब अरू सेक्टरको त मैले बोल्न सकिनँ, तर दुग्ध क्षेत्रमा आज हजुरले भन्नुहोस् कुनै बेला हजुरले सुन्नुभएको छ कि किसानको भुक्तानी डेरी सेक्टरमा कसैले गरेको छैन? जसरी चिनी उद्योगमा, अरू उद्योगमा पटक पटक हजुरको चाहिँ किसान र उद्योगको बिचमा जुन किसिमको एउटा समस्या हामी चाहिँ सुन्छौँ, उहाँहरूको पनि आफ्नो समस्या होला। तर डेरी सेक्टरमा यहाँले हेर्नुभयो भने चाहिँ हामीले चाहिँ समयमा दुध उठाउने, समयमा भुक्तानी गर्ने, यी यावत कुराहरू चाहिँ थिए। इभन हजुरले भन्नुभएको प्रश्नको मैले उत्तर दिन चाहेँ, किसानप्रति हामी जिम्मेवार नभइदिएको भए, किसानप्रतिको चिन्तन हाम्रो नभइदिएको भए पोहोर वर्ष हामीले चाहिँ कति दुध हामीले चाहिँ हजुरको चाहिँ किसानको जाडो महिनामा हामीले कन्भर्जन गरेर चाहिँ आजको दिनमा चाहिँ हामीसँग ठुलो मात्रामा हजुरको चाहिँ पाउडर र बटर हामी चाहिँ स्टक छ। चैत्रदेखि लिएर भदौसम्म ठ्याक्कै यही सिजनमा चाहिँ हामीले चाहिँ त्यो पाउडर र बटर कटाउनु पर्थ्यो र यो कोभिडले गर्दा चाहिँ हामी कटाउन सकेनौँ र आज करोडौँ रुपियाँको चाहिँ स्टक हामीसँग चाहिँ थन्किरहेको अवस्था र आज हामीले चाहिँ त्यो नकटाउँदाखेरि चाहिँ समस्या यहाँ के आइपुग्यो भने अब आउने जाडो महिनामा चाहिँ हामी के गर्ने? त्यही भएर चाहिँ हामी किसानप्रति पूर्ण जिम्मेवार छौँ। पटक पटक उहाँहरूसँग पनि हाम्रो संवाद भइरहेछ कि भएको स्टकलाई पनि हामी कटाउन प्रयत्न गरिरहेछौँ र यहाँहरूको दुध 1 लिटर पनि हामी चाहिँ खेर जान दिँदैनौँ, पुरा हामी प्रयास गरिरहेछौँ भन्ने किसिमको मेसेज पनि हामी दियौँ।
जस्तो मैले भनेको चाहिँ कोरोनाको कारणले गर्दा किसानलाई पनि समस्या छ, यहाँहरूलाई पनि समस्या छ। समस्या भयो भन्दामा हामीले गरिरहेको क्षेत्र छोड्ने कुरा पनि त आउँदैन। यतिखेर तपाईँहरूले किसानलाई बचाउनु भयो भने भोलि गएर कोरोना सकिसकेपछि यो त सधैँ नरहला। कोरोना सकिसके पछाडि त्यति बेला सम्भव त किसान नपाउला नि त। फेरि किसान नरह्यो भने भोलि फेरि तपाईँले दुध कहाँबाट ल्याउने? त्यसलाई अहिले बचाउने दायित्व तपाईँहरूको फेरि पनि छ नि।
एकदम एकदम हजुरले भन्नुभएको कुरामा एकदम म 100% मैले यसलाई चाहिँ म सहमति दिन चाहन्छु। हामीले चाहिँ किसानप्रति हाम्रो चाहिँ जिम्मेवारी नभइदिएको भए यस्तो कोभिडको बेलामा हजुरको चाहिँ हामीले आफ्नो उद्योग सायद हजुरको चाहिँ सञ्चालन गर्ने थिएन होला। किनभने मानिसको जीवन व्यवसायभन्दा पनि जीवन धेरै ठुलो कुरा हो र आज हेर्नुहोस् हामीले आफ्नो उद्योगमा सम्पूर्ण कामदार तथा कर्मचारीहरूलाई चाहिँ कसरी कन्भिन्स गरेर कसरी हामीले उद्योग सञ्चालन गरेर कमसेकम 20% पनि हामीले चाहिँ कति पीडाको साथ हामी किन सञ्चालन गरिरहेको छौँ भने अल्टिमेटली त्यसको बेनिफिट भनेको चाहिँ किसानलाई होस् भन्ने एउटा अभिप्रायले चाहिँ हो। त्यही भएर चाहिँ यो बेलामा चाहिँ यो महामारी भनेको चाहिँ उद्योग सँगैसँगै किसानलाई पनि हो। यो महामारी हुँदा हुँदा पनि हामीले चाहिँ यसको ग्राभिटी, यसको पीडा बुझेर चाहिँ जति सक्छौँ हामी त्यति चाहिँ हामी किसानको दुध सङ्कलन गरेर चाहिँ प्रशोधन गर्ने काम।
अहिले सर त दुध कति भइ उत्पादन कति भइरहेछ, यसको खपत कति भइरहेछ, के छ अहिले डाटा यसको?
अहिले मेरो विचारमा करिब करिब काठमाडौँमा चाहिँ 3 देखि 3.5 लाख लिटर चाहिँ हामी अहिले चाहिँ हजुरको चाहिँ हामीले बजारमा पठाउने काम हामी गरिरहेछौँ। तर मेन समस्या चाहिँ यो जुन स्कुल, कलेज, होटल, रेस्टुरेन्ट र पसलहरू चाहिँ, किनभने पसलहरू पनि अहिले 10, 10:30, 11 बजीसम्म माथि खुल्न दिइरहेछ र खोल्ने ठाउँ नै नभइसकेपछि अब मानिसहरू पनि डरले घरबाट निस्किरहेको छैनन्। यी सबै कुराहरू चाहिँ सहजीकरण नभएसम्म हामीले बनाएर पनि आखिर बेच्ने कहाँ, हामीले बेच्ने ठाउँ त हुनु पऱ्यो नि हजुरको चाहिँ, त्यो प्रब्लम हामीले फेस गर्छौँ।
जस्तो यहाँ नेपाल डेरी एसोसिएसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, लामो अनुभव यहाँको दुध क्षेत्रमा छ। के छ अहिलेको यो समस्याको बिचमा पनि दुग्धजन्य पदार्थहरूलाई बढीभन्दा बढी प्रयोगमा ल्याउनको लागि चाहिँ सरकारबाट गर्नुपर्ने सहयोगहरू अथवा त्यस्तो के छ उपायहरू, के त्यसमा पहल कदमी भएको छ?
होइन, यसमा हुनुपर्छ। अहिले सबभन्दा ठुलो प्रब्लम भनेको चाहिँ हाम्रो फिक्स्ड कस्ट जुन हामी भन्छौँ, जस्तो कामदार तथा कर्मचारीहरूको तलब भत्ता भनौँ, बिजुलीका खर्चहरू भयो। अस्तिको सरकारले मौद्रिक नीतिमा धेरै राम्रा राम्रा कुराहरू चाहिँ जस्तो कृषि लोनका कुराहरू भयो, पूर्ण कर्जाका कुराहरू भए। तर अहिले हामीलाई सबभन्दा ठुलो प्रब्लम भनेको चाहिँ हामीले आफ्नो फिक्स्ड कस्ट जस्तो कामदार तथा कर्मचारीको तलब भत्ता भयो, फिक्स डिमान्ड चार्ज जुन हजुरको उद्योग चले पनि नचले पनि हामीले चाहिँ सरकारलाई बुझाउनु पर्ने हुन्छ। यो कुराहरूमा चाहिँ अलिकति सरकारले चाहिँ हामीलाई सहजीकरण गरेर आउने जाडो महिनामा हामीले पाउडर कन्भर्जन गर्दाखेरि चाहिँ पोहोर पनि सरकारले हामीलाई भनेको थियो कि तपाईँहरूले चाहिँ किसानको एक्स्ट्रा दुधलाई कन्भर्जन गर्दाखेरि चाहिँ हामी केही राहत दिन्छौँ, त्यो राहत अहिलेसम्म हामीले प्राप्त गर्न सकेका चाहिँ छैनौँ। यी साना सानो कुराहरू चाहिँ गरिदिएको खण्डमा चाहिँ हामी चाहिँ आफ्नो जिम्मेवारीमा चाहिँ यहाँले हेर्नुहोस्, गएको भूकम्पमा, गएको नाकाबन्दीमा अथवा चाहिँ अहिलेको कोभिडको बेलामा चाहिँ हामीले समाजमा अथवा चाहिँ हामीले सोसाइटीमा, बजारमा दुधको अभाव चाहिँ हुन दिएका चाहिँ छैनौँ र एक रुपियाँ पनि हामीले चाहिँ बढाएका छैनौँ। यसले पनि हजुरले चाहिँ के बुझ्न सक्नुहुन्छ भने हामी कतिको हजुरको चाहिँ एउटा जिम्मेवार छौँ भन्ने पनि मैले यहाँलाई चाहिँ अनुरोध गर्न चाहेँ।
जस्तो निजी क्षेत्रको प्रयासले हामीले कुरा गर्ने हो भने अहिलेको समस्याको बिचमा चाहिँ दुग्धजन्य पदार्थहरूको उपभोग बढाउनुको लागि के के गर्न सकिन्छ? सरकार कुरा नगरौँ, प्राइभेट के के गर्न सकिन्छ?
हो, प्राइभेटको पार्टमा चाहिँ मलाई एउटा कुरा के लाग्छ भने जस्तो अहिले हाम्रो आर्मी, पुलिस र सशस्त्रमा त्यहाँ चाहिँ केही नभए पनि 2 लाख हजुरको चाहिँ जवानहरू चाहिँ छन्, जसलाई चाहिँ हजुरको चाहिँ दुग्ध र दुग्ध पदार्थहरूको चाहिँ इमिडिएटली हजुरको चाहिँ आवश्यकता छ।
र अहिले हामीले चाहिँ एउटा इम्युनिटी बुस्टरको हिसाबले पनि दुध एउटा राम्रो माध्यमको हिसाबले हुनुपर्छ जस्तो हामी लिन्छौँ। तर हामीले बुझ्दाखेरि चाहिँ ती हाम्रा चाहिँ जवानहरूले चाहिँ भनौँ हजुरको चाहिँ हप्ताको एक दुईचोटि अन्डा मासु के के छन् हजुरको, तर दुध र दुग्ध पदार्थ अहिलेसम्म हजुरको चाहिँ समावेश हुन सकेको चाहिँ छैन।
तर यो गर्नुपर्छ भनेर आर्मी प्रहरीमा यसको प्रयोग बढाउनुपर्छ भनेर केही समय अगाडि लबिङहरू पनि भएका थिए।
हजुर, हामी गएका थियौँ, तर कुरा के आयो भने यो क्याबिनेटले चाहिँ हजुरको चाहिँ निर्णय नगरेसम्म चाहिँ यो हुन सक्दैन भन्ने चाहिँ कुरा आएको थियो। त्योपछि हामीले राष्ट्र विकास बोर्ड जुन हाम्रो एउटा सम्बन्धित निकाय पनि हो, हाम्रो अभिभावक पनि हो, उहाँहरूले पनि हामी के भन्यौँ भने कमसेकम प्रहरी, आर्मी र सशस्त्रको चाहिँ चिफहरूलाई चाहिँ हामी एनडिडिबीमा हामी बोलाउँ र उहाँहरूलाई चाहिँ यसका फाइदाहरूको बारेमा चाहिँ एउटा सचेत पनि अथवा चाहिँ चेतनामूलक एउटा प्रेजेन्टेसन पनि दिउँ र नीतिगत तहमा चाहिँ एनडिडिबीले लबिङ गरिदिनु पर्यो भन्ने किसिमका कुराहरू चाहिँ हामीले चाहिँ गरिरहेछौँ। इमिडिएटली चाहिँ हामीले कन्जम्सन हुने ठाउँ भनेको चाहिँ यो देख्छौँ हजुरको चाहिँ।
जस्तो मैले अघि नै फेरि म किसानतिरै आएँ फर्केर, जसरी पनि एक त गाउँमा किसानहरूको आर्थिकको प्रमुख स्रोत भनेको दुध नै हो होइन। हामीले सहरका पैसा दुधकै मार्फतबाट गाउँ वितरण गरेका छौँ र उहाँहरूको दैनिकी जीवन त्यसैबाट चलिरहेको छ। र अहिले हामीले पाएको जानकारी अनुसार चाहिँ यो कोरोनाको कारण चाहिँ पछिल्लो समय किसानको दुध उत्पादनमा झन्झन्डै 30% ह्रास आएको छ भनिएको छ। यो ठुलो लसेस हो नि त फेरि।
यो एकदम, किनभने यो सम्पूर्ण मैले यहाँलाई भने अब यो कोभिड अथवा कोरोनाले गरिसकेपछि यसले भनेको सम्पूर्ण मूल्य श्रृङ्खलामै असर पर्ने हो, चाहेर नचाहेर यो किसानले पनि चाहेको होइन, उद्योगले पनि चाहेको होइन, परिस्थिति त्यस्तो निम्तेर गएको छ। त्यसपछि
अब दुध नबिकेर सडकमा दुध फाल्नु परेको दृश्यहरू पनि हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ होइन।
हजुर,
दुध खपत गर्नुपर्ने ठाउँमा, खानुपर्ने ठाउँमा चाहिँ अहिले सडकमा नालामा फ्यालिरहेको अवस्था छ। यो अवस्था भनेको चाहिँ विशेष त दुग्ध उत्पादक किसानहरूको लागि चाहिँ एकदमै दर्दनाक अवस्था हो यो। यसलाई सम्बोधन ठोस रूपमा चाहिँ के गर्न सकिन्छ?
मैले अघि पनि यहाँलाई मैले भने, किनभने कुनै पनि प्रब्लमको एउटा इमिडिएट सल्युसन हजुरको आउँदैन। पोहोर वर्ष हामीले चाहिँ धेरै मात्रामा हजुरको चाहिँ हामीले पाउडर बटर हजुरको चाहिँ कन्भर्जन गरेर हामीले आफ्नो उद्योगमा राखेका छौँ। यहाँले चाहिँ के बुझिदिनु पर्यो भने, हो म आइरहेको छु हजुरको चाहिँ त्यो स्टक हामीसँग चाहिँ छ।
तर किसान त बचाउनु पर्यो नि त।
अब हजुरको चाहिँ जाडो महिना अहिले पनि लागेको चाहिँ छैन, अहिले पनि गर्मीयाम चलिरहेछ, अहिले त्यति मात्रामा दुध बढेको चाहिँ छैन। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ के गर्न सक्छौँ र हामीले मन्त्रालयसँग पनि हामीले चाहिँ छलफल गरिरहेछौँ। अहिलेको मेन चुनौती भनेको चाहिँ आउने हजुरको चाहिँ यो कार्तिकदेखि होइन, असोज कार्तिकदेखि चाहिँ हामीले जुन एक्स्ट्रा दुध छ त्यो दुधलाई चाहिँ हामीले कन्भर्जन गराउनुको लागि चाहिँ हाम्रा उद्यमी साथीहरूले अहिलेदेखि किसानको दुध हजुरको चाहिँ कन्भर्जनमा पठाउन सुरु गरिसकेको अवस्था चाहिँ छ। अब हजुरले चाहिँ दुध फ्यालेको जुन दृश्य जुन भन्नुभयो, अब त्यो कतिपय ठाउँमा छ, कुन मात्रामा छ त्यो मैले भन्न सकिनँ, तर समग्रमा चाहिँ मैले बुझ्दाखेरि जुन चाहिँ छ हजुरको चाहिँ हाम्रा उद्यमी साथीहरूले चाहिँ जति सक्छन् उहाँहरूले चाहिँ अलरेडी हजुरको चाहिँ सुजल लगायत केही पाउडर प्लान्टहरूमा चाहिँ दुध लगेर चाहिँ कन्भर्जन गर्न चाहिँ सुरु गरिसकेको अवस्था चाहिँ छ। यसले चाहिँ के बुझिन्छ भने हामी हजुरको चाहिँ जुन यहाँले जुन भन्नुभयो किसानप्रति हजुरको टेलिभिजन, हजुरको मिडिया, हजुर सँगैसँगै हामीले पनि के बुझ्छौँ भने भोलिको दिनमा किसान रहेन भने हामी पनि रहँदैन।
कारण एकदम
त्यही किसानको जुन व्यथा छ त्यो हाम्रो पीडा हो, हाम्रो व्यथा हो। त्योपछि किसान सँगैसँगै हामी छौँ भन्ने पनि त्यो मेसेज मैले हजुरको टेलिभिजन मार्फत चाहिँ मैले दिन चाहन्छु हजुरको चाहिँ।
यहाँ जस्तो उद्योग वाणिज्य महासङ्घको वस्तुगत तर्फको परिषदको उपसभापति पनि हुनुहुन्छ। अहिले समग्र रूपमा कोरोनाको कारणले गर्दा चाहिँ कसरी यसलाई तपाईँले हेर्नु भएको छ यसमा चाहिँ?
पक्कै पनि हजुरको चाहिँ यो कोभिड-19ले अथवा यो कोरोनाले गर्दा कस्तो समस्या आइपुग्यो भने एकातिर जीवन बचाउने, अर्कोतिर चाहिँ अर्थतन्त्र जोगाउने, यो दुईटाको मझधारमा चाहिँ सरकार सँगैसँगै उद्योग वाणिज्य महासङ्घ पनि फसेको अवस्था छ। किनभने हामी पनि एउटा निजी क्षेत्रको चाहिँ एउटा ठुलो छाता सङ्गठन हामी चाहिँ छौँ। त्यही भएर चाहिँ हामीले सरकारलाई के भनिरहेको छौँ भने र अरू मुल्कहरूमा पनि हजुरले चाहिँ हेर्नुभयो भने, देशहरूमा पनि हेर्नुभयो भने चाहिँ हेल्थको प्रिकसनरी मेजर्सहरू अपनाउँदै अर्थतन्त्र हजुरको चाहिँ चलायमान छ। हाम्रो देशमा चाहिँ के भइरहेछ भने हामी चाहिँ लकडाउन मात्रै एउटा समस्याको समाधान भन्छ
तर त्यो जोखिम लिन हाम्रो सरकार यहाँ तयार छैन नि त। अस्ति पनि प्रधानमन्त्रीले भर्खरै नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स सबैलाई बोलाएर निजी क्षेत्रसँग एक किसिमको सल्लाह चाहिँ गर्नुभएको छ, सुझाव यहाँले भने जस्तो सुझाव पनि गएका छन्, तर सरकार त्यो रिस्क लिने अवस्थामा पुगेको छैन अहिले पनि।
होइन। म त्यही कुरा मैले बुझ्दिनँ। मैले के कुरा बुझ्दिनँ भने आखिर हजुरको चाहिँ हाम्रा छिमेकी मुल्कहरू हेरौँ, भारत भनौँ, चीन भनौँ, अरू ठाउँहरू भनौँ, उहाँहरूले चाहिँ हजुरको चाहिँ सम्पूर्ण स्वास्थ्यका प्रिकसनरी मेजर अपनाएर अर्थतन्त्र, उद्योग, व्यवसाय, बजार, पसल सबै खोलिसकेको अवस्था।
हामी कति दिनसम्म चाहिँ यसरी चाहिँ लकडाउनमा बस्ने? अस्ति पनि मैले एउटा कुन मैले पेपरहरूमा पढिरहेको थिएँ, कतिपय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ फेरि हजुरको चाहिँ भारत फर्किन, त्यो के राम्रो दृश्य हो त हजुरको चाहिँ?
फर्किन सुरु भइसक्यो। अब भारतको कुरा त गर्दा हिजोसम्म थोरै कोरोना भारतमा देखिरहँदा चाहिँ उताबाट आउनेको सङ्ख्या यहाँ बढेको थियो भने 3 महिना पछाडि भारतमा अहिले दिनकै 90,000 1 लाख कोरोना सङ्क्रमित देखिन थालेका छन्। उता बढिरहेको बेलामा हाम्रो यताका दाजुभाइहरू जति श्रमिकहरू हुनुहुन्छ अहिले भारत फर्किरहनु भएको छ।
हजुर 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 हजुर,
यो झनै विकराल अवस्था बन्न सक्छ यसले।
एकदम एकदम। त्यही भएर मलाई के लाग्छ भने समस्या हजुरको चाहिँ गम्भीर हुँदा हुँदा पनि यसको समाधान छ भन्ने मलाई लाग्छ हजुरको। तर यसको लागि चाहिँ के छ भने हामी अलिकति खुला दिलले उद्योग वाणिज्य महासङ्घ भनौँ अथवा चाहिँ सरकार भनौँ, हामीले बसेर चेकलिस्ट जस्तो एउटा बनाएर चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। तर हामीले अब अर्थतन्त्र चलायमान गर्न सकेनौँ भने भोकमरी, किनभने भोलिको दिनमा चाहिँ मान्छे अब कस्तो आइसक्यो भने बरु म स्वास्थ्यको कारणले चाहिँ मेरो ज्यान गओस्, तर म चाहिँ अब यसरी म बस्दिनँ भन्ने किसिमको पनि एउटा मनोवैज्ञानिक हिसाबले चाहिँ मान्छेले सोच्न सुरु गरिसके, जुन एउटा समाजको लागि राम्रो कुरा होइन जस्तो पनि मलाई लाग्दछ।
हस्त सुमित सर, आजको हाम्रो यो समय पनि सकिसकेको छ। यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम मैले पनि किसान टेलिभिजनलाई यस्तो कोभिड-19 को बेलामा पनि सम्झेर जुन बोलाइदिनु भयो र एउटा जुन आम जनतामा समाजमा चाहिँ यो के भइरहेछ, दुध पोखिने काम भइरहेछ, कतै उद्यमीहरूलाई चाहिँ किसानप्रतिको पीडा त छैन भन्ने जस्ता कुराहरू चाहिँ जुन हजुरले मलाई क्लियर गर्ने जुन एउटा मौका दिनुभयो, त्योप्रति पनि मैले धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी फेरि पनि कोरोना र कृषि बहसमा यिनै यस्ता विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला।